हर्क साम्पाङले जनतालाई उल्लु बनाए। महाकालीमा पुल बनाउन चन्दा मागेर घट्टे खोलामा शिलान्यास गरे। सबैभन्दा पहिले यो स्ट्याटस राम्रोसँग हेर्नुहोस्।
हर्क साम्पाङले फसाए दार्चुलाका जनताहरूलाई, महाकालीका नाममा चन्दा उठाएर घट्टे खोलामा पुल शिलान्यास।
होइन हौ हर्क दाजु, तपाईँबाट पनि यस्तो हुन्छ र? यो त विश्वासै लागेको छैन त मलाई त। विश्वास नगरौँ पनि कसरी? 4-5 लाख फलोवर्स भएको मिडियाबाट नै यो न्युज आउट भएपछि होइन हौ, तपाईँबाट नि यस्तो कसरी भयो होला हौ? भन्नु पर्यो है, भन्नु पर्यो, यस्तो नहुनु पर्ने हो, कसरी भयो?
हाई नमस्कार दर्शक नमस्ते, तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष अहिलेको विषयमा चाहिँ म एकदमै इम्पोर्टेन्ट विषयको भिडियो क्लिप लिएर आएको छु र पक्कै पनि यहाँहरू समक्ष सामाजिक सञ्जालमा र हाम्रा पत्रकार मित्र साथीहरूले केही भिडियोहरू क्लिप बनाउनु भएको छ र यो भिडियोको क्लिप मैले लिएर आएको छु र अत्यन्तै महत्त्वपूर्ण रहेको छ यो भिडियो। र पक्कै पनि यो भिडियो के विषयमा रहेको छ भन्दाखेरि दार्चुलामा पुल बनाउँदै गर्दाखेरि हर्कराज साम्पाङज्यूले चाहिँ जनता समक्ष चन्दा मागेर चाहिँ एकदमै उल्लु बनायो, जनतालाई उल्लु बनायो भन्ने विषयमा यहाँ बनाउनु भएको छ र प्रत्यक्ष रूपमा उहाँले बोलेको भिडियोलाई म यहाँहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छु र तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोले हेरेर तपाईँलाई के सन्देश दिनुभयो र यो भिडियोले के भन्न खोजिरहेको छ र यो भिडियो कस्तो लाग्छ र यो भिडियो हेरेर तपाईँहरू के भन्न चाहनुहुन्छ भन्ने विषयमा यहाँहरू समक्ष हाम्रो तपाईँहरूको प्रतिक्रिया हाम्रो कमेन्टमा राख्नुहोला र पक्कै पनि हामी यस्ता यस्ता भिडियोहरू क्लिपहरू लिएर आउनेछौँ र पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दै पक्कै पनि यहाँहरू समक्ष हाम्रो भिडियो त हेरेर के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँहरूलाई आउँदो दिनहरूमा यस्ता यस्ता भिडियोहरू म सधैँ झैँ ल्याउनेछौँ र पक्कै पनि हर्कराज साम्पाङज्यूले जनतालाई उल्लु बनाएकै हो त? उहाँले यसरी सहयोग उठाएर यसरी श्रमदान गरेर यसरी उहाँले बनाउनु भएको छ, पुलहरू बनाउनु भएको छ र तुइनको पुलहरू बनाउँदै हुनुहुन्छ भने उहाँले यो पक्कै पनि ठगेको त होइन जस्तो लाग्छ र तपाईँहरूलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिएर हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र तपाईँहरूको कमेन्टको प्रतीक्षामा छौँ र तपाईँहरूको कमेन्ट हामी पनि पक्कै पनि हेर्नेछौँ र तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछौँ र पक्कै पनि भिडियोलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने भिडियो राम्रो लागे हाम्रो भिडियोलाई सेयर गरेर संसारभरि पनि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा यो भिडियो क्लिपलाई जस्ताको तस्तै सम्प्रेषण गर्न गइरहेको छौँ, स्वीकार्नुहोला।
हर्क साम्पाङले जनतालाई उल्लु बनाए। महाकालीमा पुल बनाउन चन्दा मागेर घट्टे खोलामा शिलान्यास गरे। सबैभन्दा पहिले यो स्ट्याटस राम्रोसँग हेर्नुहोस्। दार्चुलामा तुइनको साटो झोलुङ्गे पुल बनाउने घोषणा अनुरूप रु 10 देखि माथि जति सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्नुहोला। सहयोगका लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले फेसबुक मार्फत महाकाली नदीमा तुइनको सट्टामा पुल बनाउने घोषणा गर्दै चन्दा अभियान सुरु गरे। त्यसबेला एक पक्षले हर्कको तारिफ गर्दै खातामा पैसा हाल्न थाले, तर एक थरीले अन्तर्राष्ट्रिय सिमानामा एकलौटी पुल बन्न नसक्ने प्रतिक्रिया दिँदै हर्कको आलोचना गरे। एक पक्षले आलोचना गरेपछि फेरि हर्कले फेसबुकमा स्ट्याटस लेख्दै भने, दार्चुलामा तुइन हटाएर पुल 1 बन्छ, 2 बन्छ, 3 बन्छ। धन्यवाद टोलीलाई। We are aggressively ready to do huge श्रमदान। यसैबीच हर्कले आफ्नो टोलीलाई दार्चुला पठाए। हर्कको टोलीले दार्चुला स्थित महाकाली नदीमा पुगेर भिडियो बनायो। भिडियोमा भनिएको छ, यो महाकाली नदी हो। हाम्रो इन्जिनियर सरले पुल निर्माणबारे अध्ययन र नाप्ने काम गरिरहनु भएको छ। हर्कको टोलीले महाकालीमा कसरी पुल बनाउने भन्नेबारे इन्जिनियरले नाप्ने काम गरिरहेको भन्दै भिडियो बनाएपछि आम नेपालीले पत्याए र हर्कलाई पैसा पठाउन थाले। तर यो सबै झुटको खेती थियो। अन्ततः हर्क आफै दार्चुला पुगेर घट्टे खोलामा पुलको शिलान्यास गरे। दार्चुलाको घट्टे खोलामा पहिला काठे पुल थियो।
अब हर्कले झोलुङ्गे पुल बनाउँदैछन्, यो राम्रो काम हो। हर्क दार्चुला पुगेर त्यहाँका जनताको पीडा सुन्दा भक्कानिँदै आँसु झारे। हर्क राष्ट्रप्रेमी भएको उनको आँसुबाटै प्रष्ट हुन्छ। तर महाकाली नदीमा पुल बनाउने भनेर चन्दा उठाएर घट्टे खोलामा पुल बनाउनु झुटको खेती हो। जनताको आँखामा छारो हाल्नु कदापि उचित होइन। किन यस्तो झुटको खेती गरियो यसबारे हर्कले तत्काल स्पष्टीकरण दिनुपर्नेछ। होइन भने उनलाई जनताले माफ गर्नेवाला छैनन्। यस विषयमा तपाईको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।
म मर्दा भो मलामी कोही आउनु पर्दैन, म मर्दा भो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है। यो देश जति मेरो हो उति तिम्रो पनि, तिमलाई पनि अभावले सताएको छ नि। यो देश जति मेरो हो उति तिम्रो पनि, तिमलाई पनि व्यथितिले पिरोलेको छ नि। माटो छोई देश खोज्न तिमी पनि आऊ है, माटो छोई देशसँग प्रीत तिमी लाऊ है। म मर्दा भो मलामी कोही आउनु पर्दैन, म मर्दा भो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है। यो देश जति मेरो हो उति तिम्रो पनि, तिमलाई पनि अभावले सताएको छ नि। यो देश जति मेरो हो उति तिम्रो पनि, तिमलाई पनि व्यथितिले पिरोलेको छ नि। माटो छोई देश खोज्न तिमी पनि आऊ है, माटो छोई देशसँग प्रीत तिमी लाऊ है। म मर्दा भो मलामी कोही आउनु पर्दैन, म मर्दा भो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है, देश बनाउन बोलाउँदा चाहिँ नाइ।
धन्यवाद भिडियोलाई अन्तिमसम्म त हेर्नु दिनुभयो र धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूमा धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म त हेर्नुभयो र तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोको यो सन्देश के लाग्छ र उहाँले भन्नुभएको यो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र तपाईँहरूको सानो कमेन्टले पनि हामीलाई एउटा केही हौसलाहरू मिल्नेछ र तपाईँहरू एउटा सानो सानो प्रतिक्रियाले पनि यहाँहरू समक्ष देश बनाउनको निमित्त हौसला मिल्नेछ र यहाँ समक्षले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र पक्कै पनि भिडियो यति समय हेर्नुभयो र यो भिडियो हेर्नुको एउटा तपाईँको एउटा कमेन्ट गर्नुहोला, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि के बुझ्नुभयो त र उहाँले के गर्न खोज्नु भइरहेको छ र यो विषयमा तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर सहायता गर्नुहोला। र पक्कै पनि तपाईँहरू जस्तो व्यक्तिहरू नै हो यो संसारमा, यो नेपालमा रहने र तपाईँहरू जस्तै व्यक्तिले नै एउटा सानो सानो व्यक्तिहरू मिलेर नै हाम्रो नेपाललाई बन्ने हो र नेपाल कसरी बन्छ र उहाँले गरे जस्तो यो काम हो, राम्रो हो कि नराम्रो हो कि कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र यति भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।